सृष्टिकर्ता परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु मसीह येशूको नाममा। आजको यो पवित्र महिमा सञ्चालन गर्नुहुने हाम्रो सरजीको घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र शाखा सफल बनाउने प्रमुख उपप्रमुख सरजी म्यामजी, लिडर सरजी म्यामजीहरूलाई पनि म एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। र हाम्रो भजनमा विभिन्न मिठो धुन बजाएर हामीलाई अझ धेरै उत्साहित बनाउनुहुने म्युजिसियन सरजीहरूमा पनि ईश्वरको फलभन्दा आशिष बर्सिरहोस् भन्दै उनको सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचनलाई क्यामेरामा कैद गरेर हरेक स्थानमा पुर्याउन सफल हुनुहुने हाम्रो म्यामजीको सम्पूर्ण घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र सदा सर्वदा आफ्नो कार्यलाई पर सार्दै ईश्वरको काममा अगाडि बढिरहनुहुने केन्द्रीय लिडर सरजी म्यामजीहरूलाई पनि म एकमुष्ट शिर झुकाएर नमस्कार व्यक्त गर्न चाहन्छु। ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु मसीह येशूको नाममा। आज सोमबारको बसाइ परमात्मा परमेश्वरबाट आत्मिक वचन ग्रहण गर्ने दिन होइन। कतिको मनमा त ढुक ढुक गरिरहेको होला, होइन? जसको मन सफा पवित्र छ, एउटा ऐना जस्तै छर्लङ्ग छ, त्यसलाई ढुक्क छ। जसको मनमा शैतान आत्मा बास गरिरहेको छ, त्यो शैतान आत्मा भित्र ढुक ढुक ढकढकाएर बसिरहेको छ, होइन? र सर्वशक्तिमान परमात्मा परमेश्वरको दृष्टिबाट जति लुक्छु भने पनि ईश्वरको दृष्टिबाट लुक्ने कोसिस कदापि नगर्दा पनि हुन्छ। किनकि सर्वशक्तिमान परमात्माको दृष्टिमा सृष्टिका कुनै पनि कुरा लुकेका छैनन् भन्ने कुरा सर्वशक्तिमान परमात्माले वचनमा प्रष्टै पारिदिनु भएको छ। त्यही भएर हामी मानिस चेतनशील प्राणी सर्वशक्तिमान परमात्माले सृष्टि गर्नुभएको, निर्दोष आत्मा हामीलाई सृष्टि गर्नुभएको छ भने हाम्रो आत्मा दूषित पार्ने, हाम्रो आत्मा फोहोर पार्ने कोही मानिसको गल्ती छैन, त्यहाँ शैतान आत्माको हात हुन्छ। त्यही भएर सर्वशक्तिमान परमात्मा परमेश्वर हामीलाई हमेसा भन्नुहुन्छ, मेरो सन्तान हरेक दिन तिमी प्रार्थना गरेर मलाई पुकार गर कि तिमीले मलाई जति पुकार्छौ म त्यति शैतान आत्माको वासस्थान नष्ट पारिदिन्छु ईश्वरले भन्नुहुन्छ। सत्यको कहीँ कतै हार भएको तपाईँलाई थाहा छ? सत्य जहाँ बोल्नु, सत्य जता बोल्नु, सत्य जोसँग सोध्नुहोस्, सत्यको मृत्यु कहिले पनि छैन। झुटो पल पलमा मर्छ। बोल्दै जानुहुन्छ, यता आएपछि छर्लङ्ग हुन्छ अनि मान्छेले कुरा काट्न थाल्छन्। हिजो त फलानी परमात्मा परमेश्वरको जीवित क्रियाशील वचनमा निकै भावुक मोडमा देखिन्थे, निकै सुनेको जस्तो, निकै आत्मा छोएको जस्तो महसुस गर्थे, तर वचनमा एउटा कुरो, व्यवहारले अर्को कुरो, उतातिर चाहिँ मान्छेले छि भन्ने काम गरियो भने ईश्वरको आत्मिक सन्तान कदापि कहलाइँदैन। त्यही भएर परमात्मा परमेश्वर हामीलाई भन्नुहुन्छ, यस्ता खालका दृश्य, यस्ता खालका तस्बिरहरू परै राख्नुहोस्, त्यो अति उत्तम हुन्छ। कति कुरा तपाईँ नबोले पनि तपाईँको पिक्चर बोल्छ। कुनै यस्ता पिक्चरहरू, यस्ता तस्बिरहरू हुन्छन्, त्यसले छर्लङ्गै सबै कुरा बताइराखेको हुन्छ। अनि भन्छन् मनुष्य बोल्नै पर्दैन, पिक्चर आफै बोल्छ। तर पिक्चर आफै बोल्छ म भन्दिनँ, आज ईश्वर आफै बोल्नुहुन्छ, म 100% भन्छु। त्यही भएर क्षणिक कुरा प्राप्त गर्नको लागि हामीले परमेश्वरको सन्तान भएर पनि यस्ता कुराहरूलाई आत्मामा राख्न थाल्यौँ, यस्ता कुराहरूलाई प्राथमिकता दिएर, रिस घमण्ड जस्ता कुराहरूलाई प्राथमिकता दिएर ठिकै त हो नि, हो त नि, पाँचजनाले गाली गर्दा पनि म त सही नै छु नि, गलत त पाँचजना भनेर यदि जीवनमा बस्न चाहनुहुन्छ भने त्यो कसैको भन्नु केही छैन। पाँचजनाले तपाईँको गल्ती औँल्याउँदै तपाईँ गलत हुनुहुँदो रहेछ, कृपया समयमै सम्झिनु, सुध्रिनुहोस्। यदि सुध्रिनु भयो भने तपाईँमा शैतान आत्माको निकै ठुलो वज्रपात पर्छ। भन्दा हो, मैले गल्ती गरेकै हो, परमात्मा तपाईँको दृष्टिमा मैले गलत गरेकै हो।
पिता तपाईँलाई साक्षी राखेर मन वचन कर्मले आजदेखि मैले क्षमा मागिसकेँ। यो दिनबाट उपरान्त मैले गलत काम र गलत वचन प्रस्तुत गर्ने छैन। जे गर्छु सत्य गर्छु। होइन, हामी आज ईश्वरको राज्यमा जे गर्छौँ सत्य गर्छौँ। परमात्मा त्यो त तपाईँले देख्ने आत्मा देख्ने ऊ त परमेश्वरको छ नि त। हामीले परमेश्वरको राज्यमा किन दिमाग लाउनु, किन बुद्धि चलाउनु? परमेश्वर हामीलाई भन्नुहुन्छ दिमाग चलायो भने तिमी फेल हुन सक्छौ, बुद्धि चलायो भने तिमी फेल हुन सक्छौ। त्यही भएर म सदा सर्वदा तिमीलाई भन्छु आजबाट आत्मा चलाऊ। यो शरीर कालो हुन सक्ला, कपडा अनेक रङ्गी चङ्गी हुन सक्ला, शरीरमा मैल पर्न सक्ला, एक महिना नुहायो भने मैल पर्न सक्ला, शरीर गनाउला, तर आत्मा कदापि मैलो हुँदैन, आत्मा कदापि फोहोर हुँदैन। त्यही भएर सर्वशक्तिमान परमात्मा भन्नुहुन्छ आत्मा लगाऊ, दिमाग लगाउनु भन्दा आत्मा लगाऊ। सर्वशक्तिमान परमात्मा भन्नुहुन्छ हामी मजाले आत्मा लगाउन सबैको लागि आत्माले मागौँ। परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचन पनि भित्री आत्माबाट व्यक्त गरौँ, ताकि परमात्माको वचनले कोही दुःख कष्ट समस्यामा परेकाहरूलाई अहिले बोलेको वचनले अहिले काम गर्ने योग्य सर्वशक्तिमान परमात्मा परमेश्वरले बनाइसक्नुभयो। हामी सबै दुःख कष्ट बिमार समस्या झेलेर जिन्दगीदेखि हार खाएर एउटा सत्य राज्य तपाईँ हामीले प्राप्त गरेको छौँ। आज त्यही सत्य राज्यमा सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ मेरो जीवित क्रियाशील वचनलाई ध्यान दिएर सुन, समय आएपछि त्यसलाई छुरा र कैँची चलाएको जस्तो चलाऊ, ताकि तिम्रो जीवनमा चिरा पार्ने शैतानदेखि तिमीले त्यो छुरा चलायौ भने तिम्रो जीवनमा 100% उन्नति पक्का आउँछ। सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। हामी कसको निम्ति छुरा चलाउने भन्दा आत्माको छुरा। सर्वशक्तिमान परमात्माले भन्नुहुन्छ आत्माको छुरा चलाउ त कसको निम्ति भन्दा शैतान आत्माको निम्ति। आज मान्छेको निम्ति छुरा चलाउ भन्नुभएको छ त ईश्वरले। आज त मान्छे मान्छेमा षड्यन्त्र कस्तो छ हेर्नु, गुटबन्दी छ। आमै यो राज्यबाट बाहिर गएर हेर्नुहोस्, त्यसलाई त सिद्धाउनै पर्छ, त्यसलाई त हराउनै पर्छ, त्यसले यो साल लुट्नु लुट्यो, 84-85मा हेरौँला भन्ने मान्छेहरू प्रशस्तै छन्। अहिले त थप्पड लायो लायो गालै सुन्निने गरी 2-4 दिनपछि हेरौँला, अहिले त खायो खायो अर्को 2-4 महिनापछि हेरौँला, जिन्दगी हेरौँला देखौँलामा अन्त्य भइसक्यो। तर पनि जीवनको सत्य कहाँ भेटिन्छ र आत्माको शान्ति कहाँ मिल्छ अझै मनुष्यलाई थाहा छैन। तर सर्वशक्तिमान परमात्मा परमेश्वर यो जीवित क्रियाशील वचनको पालना गर्ने सन्तानलाई भन्नुहुन्छ आफ्नो आत्मामा झाँकेर हेर न, एकचोटि भित्री आत्मालाई झाँकेर हेर, सम्पूर्ण खुसी शान्ति तिम्रो आत्माभित्र मैले प्रस्तुत गरेको छु। सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। बारम्बार दोहोरिएको वचन छ, तपाईँलाई शरीरको उद्धार आत्माको शान्ति चाहिएको छ भने एकचोटि आफूलाई विश्वास गरेर त हेर्नुहोस्। हाम्रो आफूले आफूलाई विश्वास पटक्कै छैन क्या। बारम्बार यो वचन दोहोरिरहेको छ, हजुरहरूभित्र सबै चिज ईश्वरले राख्नु भएको छ, पर्फेक्ट हजुरलाई बनाउनु भएको छ। तपाईँ ईश्वरले बनाएको पर्फेक्ट चिजमा कमी कमजोरी केलाएर निरुत्साहित भएर बस्नुहुन्छ भन्दा हो त नि है, हामीलाई त बानी लागेको छ नि त, अब खोज्न उता उता जानु भनिदिएको छ, 2-4 दिनको बाटो लाएर उता खोज्न जानु, आत्माको शान्ति उहाँ छ, उहाँ खोलामा पाइन्छ। खोलामा पाइन्छ भनेपछि हामी यत्रो यत्रो भाँडो लिएर खोलातिर कुदिहाल्छौँ, 2 दिन लाग्ने खोला फेरि त्यो खोलाबाट सर्लक्क जल ल्याएर खाएपछि त ओहो, अहिले संसारको जीवनमा छैन कि क्या हो, म त आकाशमै भएको जस्तो हुन्छ हो। त्यो पानीले सबै एकैचोटि परिवर्तन हुन्छ। यहाँ शिरमा सुनको मुकुट, यहाँ हिरा जडित लुगा, आकाशमा नौतले घर हुन्छ। जस्तै गरी म अहिले उता गइहालेँ, म भोलि बिहान टिकट काटेर हिँडिहालेँ, के खोज्न भन्दा आत्माको शान्ति खोज्न। किन भन्दा मनुष्यले आज आत्माको शान्ति कहाँ छ भन्दा हेरी त्यहाँ छ भनेर लगाइदिएको छ। अनि मान्छे 4-5 दिनदेखि भोकै बसेर भोलि बिहान सूर्य उदाउँदा मुग्लिन कटिसक्नु भएको हुन्छ। किन भन्दा आत्माको शान्तिको खोजी गर्न। त्यो आत्माको शान्ति खोजी 20 वर्ष 30 वर्ष गरेर थाकेर पनि जिन्दगी सत्राम हुने बेला भइसक्यो, लखतरान हुने बेलामा ईश्वर चिनेको छ। अब तपाईँको भित्र शान्ति छ भने कहाँ छ? उहाँ भने त मुग्लिनबाट जानुपर्छ उता, त्यहाँ छ भन्नुभएको चाहिँ यहाँ आएर शरीरभित्र छ। शरीरभित्र भए उहिले पाइहालिन्थ्यो नि, खोज्न जान्न पर्यो नि त। सम्पूर्ण खुसी आत्माभित्र छ, सर्वशक्तिमान परमात्मा भन्नुहुन्छ, खोज्न जान्न पर्यो नि त। कसरी खोज्ने त्यो आत्माको शान्ति? हिजो त बरु ज्यान जाओस् वचन नजाओस् भनेर आत्माको शान्ति खोजेकै हो। अहिले यहाँ बालेर यसरी आत्माको शान्ति कहाँ कहाँ खोजिएन, कहिले भोकै बसेर, कहिले लिपपोत गरेर, कहिले के गरेर, कहिले के गरेर आत्माको शान्ति आज त पक्का प्राप्त हुन्छ भन्ने विश्वास चाहिँ हामीलाई थियो भने आज चाहिँ सर्वशक्तिमान परमात्मा परमेश्वरको यस्तो यस्तो वचन खाएर स्वयं आफैले गवाई पाइसकेपछि पनि अब तपाईँको आत्माभित्र सर्वशक्तिमान परमात्मा परमेश्वरले शान्ति राख्नु भएको छ, त्यहाँभित्र खोज्नुहोस् भन्दाखेरि पाइन्छ र? अझै प्रश्न उठ्छ। न्यु रोडतिर पाइन्छ नि त, 1000मा 1 किलो आउँछ, 2000मा 2 किलो आउँछ भनिदिएको भए अहिले न्यु रोड जानेको ताती त्यो मान्छेको त्यो हुललाई किल्चेर मिल्चेर, किन भन्दा प्राप्त गर्नु छ नि त। अशान्तिले त्यति धजिया उडाइसक्यो कि यो आत्माको शान्ति प्राप्त गर्नको लागि मान्छे कस्तो कस्तो मूल्य चुकाउन आज तयार छन् कि। तर सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, मेरो सन्तान मैले सृष्टि गरेको शरीरमा कुन कुनामा आत्माको शान्ति छ भन्ने कुरा आज तिमीलाई पत्तो लागिसक्यो। तिमी पत्तो लागेको मान्छे त अब विश्वास गरेर हेर, संसारको मान्छे त कुदिहाल्नुहुन्छ नि। अहिले ऊ त्यहाँ चाबेला बसेर आत्माको शान्ति रत्न पार्कमा पाइन्छ, अन्त कतै पाउँदैन। तपाईँ मरिजाऊ जति खोज्नुहोस्, तपाईँले पाउनु भएपछि म पाउनु भएछ भने म कान च्याट्टै काटिदिन्छु भन्न थाल्यो भने मान्छे हो कि क्या हो, हो कि क्या भनेर कान थापी थापिकन मान्छे आत्माको शान्ति किन रत्न पार्कमा लाम हुन्छ, भिड हुन्छ। सत्य के हो मान्छेलाई थाहा हुँदैन। बस त्यस्तो कुरा भनिदियो भने मान्छेलाई त्यहाँ टेक्ने ठाउँ हुँदैन, बस्ने ठाउँ हुँदैन। अर्कोले पैसा सोरेर भ्याउँदैन, बेचेको छ बेचेको छ, आत्माको शान्ति यहाँ छ, लाउनुहोस्। आत्माको शान्ति त हिजो कति किन्यो किन्यो किनिएन, कति पैसा देखेको कति पैसासम्मको आत्माको शान्ति किन्नु भयो आफै ममा भन्नुहोस्। बजार यस्तो थियो कि तपाईँको पैसा जस्तो थियो, चिज वस्तु पनि त्यस्तै थियो। धिक्कार छ मेरो जिन्दगी, जति जे गर्दा पनि मैले कहिले खुसीको सास फेर्ने पाइनँ। यो खुसीको सास फेर्न के गर्नु पर्यो त भन्दा बजारमा एउटा किनेर घरमा लगाएर स्थापना पनि गरियो खुसीको लागि। त्यो मूल्य चुकाएको हो कि होइन? एउटा भाँडा हुन्छ कि, एउटा चिज वस्तुको केही आकृति हुन्छ कि, अलिकति कपास हुन्छ कि, 10 लिटर 5 लिटर 2 लिटर तेल हुन्छ। हामीले कुनै पनि कसर छोडेका थिएनौँ त्यो दिन आत्माको शान्ति र शरीरको सुख प्राप्त गर्नको निम्ति। शरीरलाई कतिचोटि पखाल्यो त्यसको पनि लेखाजोखा छैन, के को निम्ति भन्दा त्यही आत्माको शान्तिको निम्ति। तर सर्वशक्तिमान परमात्मा परमेश्वरले हामीलाई यो जीवित क्रियाशील वचनद्वारा सम्झाउनुहुन्छ, मेरो सन्तान तिम्रो आत्माको शान्ति तिमी भित्रै एकचोटि खोजेर त हेर।
आज आउँदाखेरि ईश्वरले तपाईँहरूलाई केही किनेर ल्याउनु भन्नुभएको छ त? बाटोमा आउँदाखेरि यति यति लिएर आउनुहोस्, बाटोमा आउँदाखेरि यो यो लिएर आउनुहोस्, यो भित्र बसेर 3 घन्टा ममा भन्नुहोस्, मलाई दिनुहोस्, तपाईँको आत्माको शान्ति मिल्छ भनिदिएको भए धेरैलाई यहाँ मनमा आत्मामा कुनै पनि क्वेसन उठ्दै उठ्दैन। हो त नि, लान पर्छ त नि। मान्छेको मनस्थिति यस्तो भइसक्यो कि लान पर्छ, त्यसै खाली हात रित्तो हात भेट्नु हुँदैन। अगुवालाई यति लग्यो भने मात्रै आशीर्वाद पाइन्छ। यस्तो कन्सेप्ट बनाएर यो लगेर उन्नति प्रगति हुन्छ भन्दा पनि परमात्मा परमेश्वरको आत्मा लग्यो भने हुन्छ भन्ने विश्वास तपाईँमा दरिलो हुनुपर्छ। अनि मात्रै सर्वशक्तिमान परमात्मा परमेश्वरबाट तपाईँले सजिलै प्राप्त गर्नुहुन्छ। यहाँ त के कोही मान्छेको गुलामी गरिदियो भने हुन्छ कि भात पकाइदिएर आशिष पर्ने हो कि लुगा धोइदिएर आशिष पर्ने हो, जुत्ता बोकिदियो भने आशिष पर्छ भन्ने कन्सेप्टमा बसेको छ। होइन, परमेश्वरको राज्यमा त्यस्तो कुरीति र कुसंस्कार तपाईँले बोक्नु पर्दैन। यदि तपाईँ साँच्चीकै शुद्ध र पवित्र ईश्वरले पारिसक्नु भएको छ भने तपाईँ सत्कर्म गर्नुहोस् अनि तपाईँको जीवनमा आशिष बर्सिन्छ। भात पकाइदिएर आशीर्वाद पर्छ, तरकारी केलाइदिएर आशीर्वाद पर्छ भने एक दिन तपाईँ गएर यो संसारबाट बिदा हुनुहोला। तपाईँले भात पकाइदिएको केलाइदिएको अगुवा पनि यो संसारबाट एक दिन नष्ट होलान्, अनि के यो संसारबाट सत्य मर्छ? तपाईँको विचार यस्तो हुनुभन्दा पहिला कसैको गुलामीमा ईश्वरले आशीर्वाद पर्छ भन्नुभएको छैन। सर्वशक्तिमान परमात्मा परमेश्वरको सत्कर्म हामीले आत्माभित्रबाट गऱ्यौँ भने, प्रेमबाट हेऱ्यौँ भने सर्वशक्तिमान परमात्माले हामीलाई पक्का इनाम दिनुहुन्छ भन्ने विश्वास हुन पर्यो नि त। त्यो विश्वास छ हामीमा? त्यो विश्वास छ भने त ईश्वरले आशीर्वाद दिनुहुन्छ। अगुवालाई त कहिलेकाहीँ रिस उठ्ला, कहिले पारो चढ्ला, सधैँ तेल लाउन पनि सकिन्न। तेल लाए मात्रै स्याबास हो मेरो फलानु लिडर, आहा दिनदिनै खुट्टा तेल लाउँछ, त्यो मात्रै लिडर हो। अरू चाहिँ आएर मजाले काम गर्छन्। परमेश्वरको राज्यमा कसरी हुन्छ, कसरी सुख सुविधा सबैले आउनेलाई हुन्छ भन्ने काम गर्ने मान्छेलाई चाहिँ त्यस्तालाई चाहिँ अलि पर्दैन कि क्या हो, तेल लाउने र भात पकाउनेलाई मात्रै आशीर्वाद पर्ने भइदिया त आज गवाई त तेल लाउने र भात पकाउनेको मात्रै हुन्थ्यो होला। अब तेल लाउने र भात पकाउने को को हुनुहुन्छ एकचोटि हात उठाउनुहोस् हेरौँ। कोही पनि छैन। अनि तपाईँ आफूलाई खाना पनि खाना बनाउनुहुन्न? यसो चामलै काँचै बजाउनुहुन्छ क्या, चिउरा चपा जस्तो मर्याक मर्याक काँचै खानुहुन्छ? ईश्वरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु मसीह येशूको नाममा। होइन, त्यो वचन किन सर्वशक्तिमान परमात्मा परमेश्वरले अगुवाई गराइदिनु भयो भन्दा कतिपयको कन्सेप्टमा यस्तै छ। यस्तो खालको कन्सेप्टमा नबसोस्, सबैले सुख शान्ति समृद्धि प्राप्त गरून् भनेर ईश्वरले अगुवाई गर्नुभएको जीवित क्रियाशील वचन हो। यो वचनले कसैलाई गलत तरिकाले हेर्छ भने जस्तो रूप जसले हेर्छ त्यसले मात्रै देख्छ, सही तरिकाले हेर्दैन। हो त नि है, यस्तो त ईश्वरले गर्नु भएको छैन, यो त सही कुरा हो भन्ने दृष्टिकोणले हेर्छ भने त्यही हुन्छ, होइन गर्नै पर्छ भन्ने दृष्टिकोण हुन्छ, त्यस्तै हुन्छ। त्यही भएर जस्तो सोच त्यस्तै हो सर्वशक्तिमान परमात्मा परमेश्वरले हामीलाई भन्नुहुन्छ। यस्ता यस्ता कुरीति र कुसंस्कारलाई अझै पनि हामी यो आत्मामा जगाइराखेका छौँ भने सर्वशक्तिमान परमात्मा परमेश्वर हामीलाई भन्नुहुन्छ, यो जीवित क्रियाशील वचन तिम्रो कुसंस्कार र कुरीतिको लागि होइन, तिम्रो सत्यता र तिम्रो जीवन्त उसको लागि मात्रै हो।
सर्वशक्तिमान परमात्मा परमेश्वर हुनुहुन्छ। सुन्नु भएको छ कतै यो कुच्चो बढारेर कुच्चो ठाडो पाऱ्यो भने घरमा मान्छे बिमारी हुन्छन्, यो सुन्नु भएको छ? बढारेर कुच्चो ठाडो पार्दा नि अब घरमा मान्छे बिमारी हुन्छन्। शैतानले ठ्याक्कै त्यहीँनिर काम गर्छ क्या, उसलाई त थाहा छ। किन आज बिरालोले बाटो काट्दा मान्छे आमै भनेर पर हट्छन्, किन कुचो ठाडो पार्दैन तेर्सो पार्छन् भन्दा त्यो दुई चारचोटि शैतानले गर्दाखेरि मान्छेले चेतिसकेको छ, भोगिसकेको छ। अब त तपाईँ त सर्वशक्तिमान परमात्मा परमेश्वरको सन्तान, तपाईँले कस्तो वचन पाउनु भएको छ, यो आधुनिक वचन तपाईँले पाउनु भएको छ र पो आज तपाईँ ढुक्क हुनुहुन्छ। नभए तपाईँ पनि बिरालोले बाटो काट्दा चार कोस पर हट्ने सन्तानै होइन। मरोस् मरे त्यही मरोस्, म किन मर्ने, त्यसकै घरमा बिमारी होस् बरु कुच्चो यसरी ठाडो पार्ने भन्ने कन्सेप्ट जब हामीमा हटेर जाँदैन नि, कन्सेप्ट हट्या छ कि छैन साउन थाहा हुन्छ कि, पक्का थाहा हुन्छ। कोही बाटा हेर्ने मान्छे राख्नु पर्छ, कसले केही गर्छ बाबु, इमान्दार पूर्व हेरेस् है ईश्वरको सन्तान भन्यो भने त्यसले एकदम सही रिपोर्ट ल्याउँछ। आज बजार हरियै थियो। यो कन्सेप्ट हामीलाई परिरहेछ। बरु भात छोडौँला साउना हरियो छोडिँदैन भन्ने मनमा आइसक्यो। र हामीलाई हरियो चिजमा त्यो विश्वास, कुच्चोमा झन् अन्धविश्वास, अनि परमात्मा परमेश्वरको यो जीवित क्रियाशील शक्तिशाली वचनमा चाहिँ आदि विश्वास। आदि विश्वासले काम बन्छ। जबसम्म भित्रबाट पुरा विश्वास हुँदैन कहिले पनि गवाही पाउँदै पाउँदैन। आधी नै हुने भए त पुरा किन चाहिन्थ्यो? म पनि यो पुरै सर्ट किन लाउँथेँ र? एउटा बाउला दिनुहोस् त, एउटा बाउला मात्रै लाएर पर्फेक्ट हुन्छ यो। एउटा बाउला मात्रै किन्न पाए नि हुन्थ्यो नि। एउटा बाउला यहाँ मात्रै लगायो भने कस्तो देखिन्छ? यहाँ एउटा बाउला मान्छेले के भन्छन्, होइन खुस्के चाहिँ के आयो सरको पनि भन्दैन। किनभने आधी बाउला आधी लुगा त्यस्तै नै युज गर्छन् भन्ने हामीलाई थाहा भइसक्यो। जब आधी लुगा कस्तो बेला हुन्छ, आधी बाउला कस्तो बेला युज हुन्छ भने आधी वचनले काम गर्छ त। जब तपाईँ आजबाट ढुक्क भएर पुरा वचन लिनुहुन्छ, पुरा वचनले गरेको कामै अर्को हुँदैन। पुरा विश्वासले गरेको कामै तपाईँलाई हेरिरहँ जस्तो लाग्दैन। तपाईँ किसान हुनुहुन्छ, अब धान रोप्ने महामारी छ, मेहनत त गर्नै पर्छ, पोहोर मुरी फलाइयो, यसपालि 20 मुरी फलाउनै पर्छ भनेर तपाईँ बिहानै त्यो खेतमा जानुहुन्छ, घाँस सास ढुङ्गा सुङ्गा टिप्नुहुन्छ, फाल्नुहुन्छ, फेरि जानुहुन्छ त्यही अनावश्यक चिजहरू फेरि त्यही छ भने त्यही मजाले केलाउनुहुन्छ, फेरि त्यही, फेरि त्यसलाई पनि फाल्नुहुन्छ। आज फाल्नुहुन्छ, भोलि फाल्नुहुन्छ, आज मेहनत गर्नुहुन्छ, भोलि मेहनत गर्नुहुन्छ, पर्सिको दिन धान रोपेपछि त धानका बाला पनि यत्र यत्र लाग्छन्। किन भन्दा तपाईँको मेहनत छ नि त। तपाईँको मेहनत खेर जाँदैन भने तपाईँको विश्वास चाहिँ खेर जान्छ त। विश्वास खेर कसको जान्छ भन्दा त्यही आदि विश्वास गर्नेको, पुरा विश्वास गर्नेको त खेरै जाँदैन। पुरा विश्वास गर्नेको खेर गए पनि सम्हाल्ने त ईश्वर हुनुहुन्छ नि त। यो त मेरो पुरै विश्वास गर्ने सन्तान हो नि त। आदि विश्वासको सन्तान होइन, यो पुरा विश्वासको सन्तान हो। कहाँनिर चुक्यो मेरो सन्तान, कहाँनिर शैतानले प्रहार हान्यो, यो शैतानलाई मैले फेरि जुरुक्क उठाउनु पर्छ भनेर तपाईँ हाम्रो आत्मामा सर्वशक्तिमान परमात्माले शक्तिशाली अनि जीवित क्रियाशील वचन दिनुहुन्छ। वचन दिनुहुन्छ, उठ मेरो सन्तान, त कमजोर छैनस्, किनकि आज तेरो साथमा म छु तेरो हातमा आज डोराउनेवाला परमात्मा, तेरै साथमा छु सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। ईश्वरले उठ भन्नुभएको छ, कुनै पनि समस्यादेखि नडरा। समस्या भनेको पैतालाको धुलो हो। अब तैँले त्यो धुलोलाई कुल्चिने आँट गरेर अगाडि बढिस् भने तेरो पछि कदापि दुःख कष्ट समस्याले बास कहिले पाउने छैन सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। अब हामी यसरी वचन खाएर पनि कुनै समस्या आउँदा, कुनै दुःख पर्दा, कुनै कष्ट पर्दा फतक्कै गल्या काँक्रा अचार जस्तो हुन्छौँ त। फतक्कै गलेपछि त स्वादै हुँदैन। अलिकति राम्रो हो भने त खाँदा पनि कर्याक गर्छ, होइन? अनि पो जिब्रोमा स्वाद आउँछ, खान पनि मजा आउँछ त नि, होइन? त्यस्तै हामीले पनि यो वचनलाई गल्न दियौँ भने वचन खाने अनि ओइलाउने, झोक्राउने, समस्या आउँदा सोचेर बस्ने। परमेश्वर भन्नुहुन्छ समस्या आउँदा त्यही वचनलाई चलाऊ, त्यही वचनलाई जगाऊ, आफ्नो आत्मामा भिजाऊ, अनि त्यही वचनद्वारा तिम्रो विश्वासको प्रहार शैतानमाथि हान। सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। हामी हल्लाको भरमा पनि यस्तो हुन्छौँ कि भोलि यो हुन्छ रे, पृथ्वी पल्टिन्छ रे। एकचोटि यो कति वर्ष अगाडिको कुरो हो, पृथ्वी पल्टिन्छ रे, भोलि ध्वस्त हुन्छ रे भन्ने कुरा थाहा थियो तपाईँलाई? यस्तै हल्लाको भरमा मान्छे बिचरा मधेसी कहाँदेखि तरकारी बेच्न आउँछ, ए भोलि ध्वस्त हुन्छ ले खाउँ भनेको छ, लुटेर ल्याएछ, खाइदिएछ। पसला बसेछ, भोलि प्रलय भइहाल्छ, तेरो बियर झिक खाउँ भनेको छ, त्यहाँ पनि खाइदिएछ। उता मासु पसला लगाएको छ, प्रलय भइहाल्छ, तेरो ले मासु। बिचरा मासु दिनेले मासु दिए, बियर दिनेले बियर दिए, तरकारी डोराउँदै आउनेले तरकारी दिए, भोलि छर्लङ्ग उज्यालो भयो, सबै सिद्धियो, भोलि त खङरङ्ग क्या, प्रलय भएन, भएको बियर पनि खाइदियो, अब के बेच्ने? झिङ्गा टाउको बेचे भोलि अर्काले भएको अर्काले खाइदिइहाल्यो। अनि यस्तै हल्लाको क्या, भोलि यो हुन्छ अरे, भोलि तेरो घरै जान्छ अरे, भोलि तेरो परानै जान्छ अरे भनेपछि मान्छे अहिलेदेखि हुस हुस खोल्न थालिसकेको हुन्छ क्या। के अरे भोलि जाने भयो नि, शरीरै गयो त परवाह नगर भन्नुभएको छ ईश्वरले। अब तपाईँ हामीले बनाएको संरचना गयो भनेर परवाह गरेर हुन्छ त? तपाईँ हाम्रो हातबाट कुनै कुरा कुनै दिन गुम्यो भनेर हुन्छ? यो जन्मिँदा आमाको कोखबाट यो धरतीमा आउँदाखेरि हामी सबै सामान नाम्लो लाएर लिएर आएको है, होइन? हो नि? प्याउ बाख्रा पनि त्यही नाम्लो लाएर डोकोभित्र हालेरै ल्याएको होइन? जन्मिँदा ल्याएको होइन, मर्दा पनि लाने केही होइन भनी गाँस र बाँस कपासको व्यवस्था सर्वशक्तिमान परमात्माले गर्छु भन्नुभएको छ। पहिला आफ्नो मनलाई शान्त बनाउनुहोस्। तपाईँ अहिले यहाँबाट मजाले वचन खाएर जानुभएको छ, घर गएर भोक लाग्छ, एक पाथी चामल पकाएर खान सक्नुहुन्छ र? एक चौथाइ चामल भयो भने आनन्द मन भरिन्छ। आहा, आज वचन कस्तो थियो हो, वचनले गर्दा यहाँभित्र बसेका लेउ काई कीटाणु शैतान सबै एकैचोटि निस्क्यो। उफ, आज त कति आनन्द आएको छ, कलकल चिसो पानी मात्रै खाए पनि आज मन सन्तुष्टि हुन्छ जस्तो लाग्दैन। यहाँ छँदा लाग्छ, उता भर्याङ ओर्लिएपछि फेरि लाग्दैन। भर्याङबाट ओर्लिने बित्तिकै कसलाई भाँड्ने, यताबाट फोन यता गर्ने, यताबाट फोन यता गर्ने, थिच्ने, त्यो उनीहरू पनि त्यस्तै हो भन्ने। अनि यहाँ आउने मिठो बोल्ने, ओहो मिठो पनि यति मिठो कि त्यो मुसाले बिख खाँदैन भने कस्तो मिठोमा हालेर दिन्छन् नि, त्योभन्दा पनि 5 गुणा मिठो मुखले बोल्ने, व्यवहारले पुरै सकाइदिने, अनि काण्ड पुगे, अनि ईश्वरबाट मलाई आशिषै भएन। यस्तै कुरा फलोअप गर्दा आशिष पर्छ। यस्तै कुराहरू फलोअप गर्दै जानु पाउने आशिष पनि फुत फुत तानिँदाखेरि एक दिन कङ्गालपति शैतानले बनाउँछ। त्यही भएर सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ, शैतानको कुरामा कहिले पनि ढोका नखोल, सर्वशक्तिमान परमात्मा परमेश्वरको वचनमा ढोका खोल सर्वशक्तिमान परमेश्वर भन्नुभएको छ। त्यही भएर सर्वशक्तिमान परमात्मा परमेश्वरको यो जीवित क्रियाशील वचनलाई ढोका खोलेर त्यो वचनलाई भित्र चुकुलाएर राख्न सक्नुभयो अनि दुःख कष्ट समस्या आइलाग्दा त्यो वचनको पोको खोल्न सक्नुभयो भने तपाईँको जीवनमा सदा सर्वदा उज्यालो ईश्वरले दिनुहुनेछ भन्दै परमेश्वरको जीवित क्रियाशील वचन मेरो मुखलाई इस्तेमाल गरेर आज यति भनी चाहन गर्छु। जाँदा जाँदै हजुरहरू सम्पूर्णको घर परिवारमा ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्दै बिदा हुने अनुमति माग्छु। नमस्ते।